गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा। कात्तिक महिनाको 1 गते शनिबार हो। यो दिन शनि प्रदोष व्रत पनि हो र यो दिन धन तेरस पनि हो। सजनबिन यामपञ्चक पनि यही दिनबाट सुरु हुन्छ। यो दिन दीपदान गर्नु अनगिन्ती फल प्राप्त हुन्छ। सूर्य अस्ताएपछि साँझमा दीप बालिने, परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ। पिपलको वृक्षमा एउटा दियो बालिने, सारा रोकिएको काम सफलता प्राप्त हुन्छ। 1 गते धन तेरस पनि परेको कारणले गर्दा धनियाँ घरमा रोप्नुहोला, अति राम्रो हुन्छ। जति धनियाँ मौलाउँदै गयो उति ग्रह शान्ति, कार्यमा सफलता, धनमा लाभ हुन्छ। यो दिन घरमा नुन किनेर ल्याउनुहोला, यो दिन घरमा कुचो किनेर ल्याउनुहोला, यो दिन घरमा तामाका भाँडाहरू किनेर ल्याउनुहोला, यो दिन पूजाका सामानहरू घरमा किनेर ल्याउनुहोला। सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। यो दिन यामपञ्चक सुरु हुन्छ, जहाँ दाजु यमराज र बहिनी यमुनाका विशेष कथाहरू पनि हामीले यसै दिनबाट चाहिँ सुन्न श्रवण गर्न सक्दछौँ। र यो दिन भनेको, यो दिन जुन 1 गते भनेको यामपञ्चक भनेको विशेष गरेर बहिनी यमुनालाई विशेष दाई यमराजले आशीर्वाद दिएको र बहिनी यमुनाले मागेका कुराहरू हर कुरामा दाजुले आशीर्वाद र पुरा गरिदिएको दिन हो। जुन दिन दाजुभाइ बसेर दिदीबहिनी बसेर प्रसाद खाने, दाल भात तरकारी खाने, आनन्दले घरमा रमाउने यो यामपञ्चकका 5वटा दिन रहेका छन्। जुन दिन 6 गते भाइटिका रहेको छ। भाइटिकाको महत्त्वको बारेमा, यामपञ्चकको बारेमा हामीले भिडियो राखिसकेका छौँ। जय होस् टेलिभिजन युट्युबमा गएर हेर्न सक्नुहुनेछ। र 1 गते चाहिँ हजुरले दीपदान गर्नुहोला, आफूलाई घरमा पूजा सामान किन्नुहोला। विशेष गरेर यो दिन धनतेरस पनि हो र शनिबारको व्रत बस्नुहोला, माछा मासुलाई वञ्चित गर्नुहोला, भगवानप्रति यो मनलाई समर्पित गर्नुहोला। सारा कार्यमा सफलता, उन्नति र प्रगति हुनेछ।